मुटु नै पोल्दो रहेछ, मनभरि आशा बोक्न पनि सकिन्न रहेछ।
Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदीमा बस्छु। फाइनली आज म एउटा नेपालमा चलिआएको मुभी सारङ्गी, के पूर्णबहादुरको सारङ्गी भन्ने मुभीको टिकटक केही झलकहरू बनाउनलाई रेडी भएको। लुक एट this, उल्टा पारेर ज्याकेट, then साथीको मफलर, I think रुमाल, टोपी नै छैन यहाँ। हजुरहरूले मेरो टिकटक हेर्नुहुन्छ भने गएर टिकटकमा हेरिदिनु होला भिडियो, अनि ब्लग पनि आउँछ फर सुट एन्ड म कसरी सुट गरेँ र कसरी रेडी भयो भनेर। केही खास छैन, उल्टा पारेर ज्याकेट लगाएको फर टी सर्ट, अनि त्यसपछि हल्का मेकअप चाहिँ मैले के गरेँ, मेरो मेकअप चाहिँ this is my light. यस्तो लोकेसन छ यहाँ, is my room. रुमको यहाँ एउटा कर्नरमा म राखेको छु किचन फर एभ्री डे तरकारी चाहिँ हामी पकाउने गर्छौँ, त्यही भएर यता साइड कर्नरमा किचन राखेर यहाँ चाहिँ मसलाहरू खेच्याङ मच्याङ छ, because it's a hostel. यहाँ छोरी मान्छे भएन भने पुरै घर लथालिङ्ग हुन्छ भन्छन्, साँच्चै नै हो रहेछ। अझ मेरो यहाँको माथिको लुगाहरू देखाउँदा झनै थाहा पाइहाल्नुहुन्छ छोरी मान्छे छैन भने कस्तो घर हुन्छ भनेर। सो ब्याक टु ब्याक म हजुरहरूलाई अहिले अपडेट दिन्छु। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। आजको ब्लग मेरो यही नै रहनेछ for enjoy my life. Okay, सबैभन्दा पहिला त मैले लाइट जोडेँ फर then इन्स्ट्रुमेन्टहरू चाहियो। इन्स्ट्रुमेन्ट जस्तै कि पूर्णबहादुरजीले युज गर्नुभएको छ सारङ्गी, बट it's a hostel. Then यो होस्टेल भएको कारणले यहाँ केही प्रडक्ट नभएको कारणले मैले के कुराको सारङ्गी बनाएको छु। यहाँ मेरो यो कर्नरमा, किचनको कर्नरमा चाहिँ डब्बाडुब्बीहरू फैलिएको छ। अलिकति ब्याकग्राउन्ड साइडमा यो मसालाको स्ट्यान्डहरू आएको छ। सो यो चाहिँ अलिक ओल्डेस्ट होम, जस्तै कि गाउँघरको घर जस्तो अलिकति झलक देखाइरहेको छ। सो लुक है। अनि इन्स्ट्रुमेन्टहरू यहाँ पछाडि पुरै हेर्नु, यहाँ डब्बाडुब्बी पुरा फैलाएर सुट गर्छु भनेर राखेको थिएँ। लाइक सेम सेम यता पछाडितिर तरकारी पनि पकाइरहेको थिएँ। तरकारी पनि मेरो पाकिसकेको छ। र म अलिकति हजुरहरूलाई देखाउँछु म कसरी गेटअप लिएको रहेको थिएँ फर उल्टा ज्याकेट एन्ड यहाँनिर त्यो के रुमालको हल्का गाउँघरको बुढो टच आओस् भनेर। बट पूर्णबहादुरजीको दाढी धेरै छ, अनि हामीहरूको अब रेस्टुरेन्टमा काम गर्ने भएको हुनाले क्लिन सेभ हुनुपर्छ, पुरै बियर्ड हटाउनुपर्छ। यो त यतिको त आज कति वान विक पनि भएको छैन, सायद 4-5 दिन भयो यति आएको, नभए त काटिहाल भन्छ कि जुङ्गा भइहाल्यो। अब यहाँ होस्टेलमा त्यस्तो केही मेटेरियल नभएको कारणले म हजुरहरूलाई देखाउँछु म कसरी रेडी भएको थिएँ र के इन्स्ट्रुमेन्ट गरेर आएको थिएँ मैले युज गरेको छु फर सारङ्गी। सबभन्दा पहिला त यसलाई यसरी मोड्नु पऱ्यो फर बाई टच विथ गाउँको यति भयो। त्यसपछि ज्याकेटलाई चाहिँ अब this side front त्यो उल्टा भयो, यताको साइड उल्टा भयो। फर गाउँघरको टचलाई उल्टामा दिनु पऱ्यो भनेर यसरी उल्टा ज्याकेट लगाइरहेको छु। यतिको उल्टा भयो। यतिको लगाएपछि फर लुक लाइक पूर्णबहादुर अलिकति आउँछ झलक फर this, होइन। त्यसपछि यो साथीको मफलर हो, मफलर होइन यो बिचराको च्याड्डी। यसलाई यसरी फोल्ड गरेर अनि के भन्नु नि, उल्टा यसरी बाँधेको थिएँ। अलिकति कपाल चाहिँ देखाउनु भएन, किनभने उहाँको कपाल सेतो छ, मेरो कपाल कालो छ। अब सेतो हुन लाग्छ, धेरै दिन छैन, सेतै भइहाल्छ। किनकि यहाँ साउदीको पानी, नुन पानीले नुहाउँदा नुहाउँदा कपालै पुरा सेतो हुन लागिसक्यो, के गर्ने, गाला च्याउरी पर्न लागिसक्यो। यतिको भएछ होइन। Look same same like Purna Bahadur, right? अलिकति यहाँ दाढी सेतो भएको भए अनि यति भयो। फर कफी खाँदा खाँदै पनि म रेडी भइरहेको थिएँ, हाँसी लागिसक्यो कफी पनि। अनि मेरो स्ट्यान्ड चाहिँ यहाँ पछाडि अलिकति देखाइदिन्छु स्ट्यान्ड। यो चाहिँ मेरो स्ट्यान्ड मोबाइल राख्ने। अनि इन्स्ट्रुमेन्टहरू चाहिँ मैले युज गरेर आएको थिएँ, गरेको छु। सारङ्गी फर the सारङ्गी। यो चाहिँ सबको घरमा हुन्छ होला, साइज एन्ड डिजाइन अलग अलग होला, तर सबैको घरमा यो होला। यो हो चाहिँ पिलर, नेपालीमा भन्दाखेरि आलु छिल्ने। अनि यो त सबको घरमा हुन्छ हैन, खानालाई प्रयोग हुने काँटा चम्चा। सेम स्ट्रक्चर यसको चाहिँ सारङ्गी जस्तै भएको कारणले I use to YouTube video for Sarangi movie song जो झलक जिउने भयो भन्ने समथिङ गाना। म नेपाली गाना पनि त्यति याद गर्दैन। फर this यसरी गरेर लुक चाहिँ यति नै थियो मेरो कम्प्लिट नै। फर यसरी युज गरेको छु। गएर हेरिदिनु होला युट्युबमा, कति रमाइलो हुन्छ है टिकटक बनाउँदा पनि फर गेटअप एन्ड इन्स्ट्रुमेन्टहरू युज गर्दाखेरि। अब यत्तिकै लिपसिङ गर्दा it's not good, lip sync गर्न सकिन्छ तर त्यो लिपसिङ गर्दाखेरि त्यो फिल आउँदैन फर क्यारेक्टर होइन। त्यही भएर यो सेप पनि त्यस्तै हो। यो चाहिँ साथीले ल्याउनु भएको किनेर। अनि सेम अहिले चाहिँ सारङ्गी मुभीको सङहरू जुन रिलिज भएको छ, भाइरल भएको छ फर इन्स्ट्रुमेन्ट लाइक सारङ्गी। यसमा तार अलिकति यसरी भइदिएको भए मजा आउँथ्यो, but it's okay, no problem. यसरी गरेर मैले टिकटक बनाएको छु for like this my get up for Purna Bahadur होइन। यो उल्टा गरेपछि अलिकति यो साइनिङ कपडाले गर्दाखेरि सेम झलक आएको छ, अब त्यस्तो रियल त आउँदैन होइन। अनि साथीहरू, नेपालमा यत्रो चलिरहेको छ, यति राम्रो राम्रो मुभीहरू आइरहेको छ। अस्ति नै भर्खर गयो, के मुभी गयो अरे, नाम बिर्सेँ मैले यार। उहाँ विराज भट्ट र समीर भट्टजीको मुभी नामै मैले बिर्सेँ उहाँको। अहिले फेरि सारङ्गी सबैले दर्शकले मन पराइदिनु भएको छ। हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन? राम्रो मुभी, राम्रो क्रियाकलाप अनि राम्रो एक्टिङहरूको त सराह गर्नुपर्छ, गएर हेरिदिनुपर्छ। हामी पो परदेशी भयौँ without film hall, without cinema hall. अहिले बल्ल अलिअलि खुलेको छ साउदीमा ठुल्ठुलो मलहरूमा, तर हामीले जान नसक्ने अवस्था छ, किनभने ड्युटी प्लस टाइमिङको एकदमै म्यानेज नभएको कारणले हामी त हेर्न जान पाएको छैनौँ। र अस्ति नै लागेको थियो मुभीहरू, विराज भट्ट र समीर भट्टको मुभी, तर प्लान चाहिँ गऱ्यौँ, जाने टाइम चाहिँ भएन। फर राति रातिमा निस्किन साउदी जस्तो ठाउँमा अलि डरै भयो भनेर हामीहरू चाहिँ गयौँ। हजुरहरू चाहिँ एकदमै अपर्च्युनिटी मिस नगर्नु, हेर्नु। यति राम्रो राम्रो मुभीहरू आइरहेको छ, यति काल्पनिक कथाहरू आइरहेको छ, गएर हेर्नु। राम्रो केही सिप सिक्नुहुन्छ होला फिल्मबाट पनि। अहिले जस्तै पूर्ण बहादुरको मुभी सारङ्गीबाट कतिपय मान्छेहरूले बाउले गरेको हरेक क्रियाकलाप र कसरी बुवाले चाहिँ आफ्नो छोराप्रति या सन्तानप्रति माया प्रेम सद्भाव राखेको हुन्छ, त्यो हेरेर कतिपय मान्छेले रुनु भएको छ। सायद सबैको बुवा मम्मीहरूले चाहिँ यत्तिकै गर्नुहुन्छ होला, तर छोरा ठुलो भएपछि या छोरी ठुलो भएपछि कतिपय छोराले चाहिँ बिहा गरेपछि श्रीमतीले चाहिँ श्रीमतीको कुरा सुन्ने र श्रीमानको कुरा सुन्ने यस्तो कुराहरू भइरहेको हुन्छ र आमा बुवालाई वृद्धाश्रममा लगेर राखिरहेको हुन्छ। यो चाहिँ नहोस् भन्ने हो त मुभीले धेरै कथाहरू दर्शाएको छ। यो मुभीलाई मिस नगरी गएर हेर्नु होला। गुड। आजको ब्लग साथीहरू यति नै राख्छु। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ। मैले टिकटक बनाएको र गेटअप लिएको फर my instrument for sarangi हेरेर हजुरहरूले सायद इन्जोय गर्नुहुन्छ। फर आजको ब्लग यति नै। सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज do subscribe है। माया एकदमै धेरै चाहियो हजुरहरूको माया, हजुरहरूले दिनुभएको छ माया, नदिएको होइन, अझै पनि चाहियो माया। सो I hope हजुरहरूले हेरेर चाहिँ एकदम इन्जोय गर्नुहुन्छ मेरो ब्लगलाई। र आजलाई bye bye and take care and be careful है, and enjoy yourself.